सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म शोणितपुर जिल्लामा छु। शोणितपुर एउटा सांस्कृतिक जिल्ला नै हो। यस सांस्कृतिक जिल्लामा विभिन्न विधाका कर्मीहरू, साहित्यकारहरू हुनुहुन्छ। म आज शोणितपुरको गमिरीपाल भन्ने गाउँमा छु। आज म चक्रपाणि शर्माका गृह प्राङ्गणमा छु। उहाँ एकाधारमा शिक्षक, गायक, गीतिकार, कौतुक अभिनेता, समाजकर्मी हुनुहुन्छ र उहाँसँगै हजुरहरूको भेटाघाटा गर्नका लागि म यहाँ आएको छु। नमस्कार शर्माज्यू, नमस्कार।
नमस्कार, कुशल छु, एकदम कुशल छु।
कुशलै हुनुहुन्छ नि? हजुर एकजना गायक हुनुहुन्छ, सफल गायक हुनुहुन्छ र यो गायन कलामा, गायन विधामा हजुर के गरी आउनुभयो त अलिकति जनसक्ष भनिदिनु पर्यो।
अब तपाईँको प्रश्न गायन कला कसरी आउनुभयो होइन? सानैदेखि एउटा हामीले यहाँ परिवेश पाएका थियौँ। 1928 सनदेखिबाट यहाँ गमिरीपालमा एकाधिक्रम अहिलेसम्म नाटक खेलिने, दुर्गा पूजाको समयमा नाटक खेलिने गरिएको छ हाम्रा पिताहरूको पालादेखिबाट। अनि अब त्यो पनि एउटा प्रभाव हामीमा परेको थियो।
हजुर
अनि यता के भयो भने हाम्रो दिनमा रेडियो थिएन के, एउटा रेडियो हाम्रो गाउँमा आयो।
हजुर
त्यो हाम्रो गाउँमा रेडियो आयो। रेडियो त कस्तो हुन्छ, अब हामी जुन स्कुलमा पढ्थ्यौँ, एलपी स्कुलमा थियौँ त्यतिखेर हाम्रा हेड सरले रेडियो देखाउनु भनेर हामीलाई त्यो जुन घरमा रेडियो आएको थियो त्यहाँ हामीलाई लानुभयो। त्यहाँ अब त्यो अपरेटर एकजना बसेका थिए। त्यो अपरेटर त्यो रेडियो चलाउँदाखेरि हामीले अब चाल पायौँ, यो नबेरो हुँदो रहेछ, त्यो घुराउँदाखेरि रेडियो बज्दो रहेछ। एउटा आश्चर्य पनि भयो, भित्र कोही मान्छे छैन, केही छैन, एउटा बक्सा जस्तो, त्यसबाट माने गीतहरू बज्ने, मानिसले बोलेको सुनिने इत्यादि इत्यादि कुराहरू हामीले त्यसमा चाल पायौँ।
हजुर।
बडा आनन्द पनि लाग्यो।
यो आनुमानिक कति सनको कुरा होला?
यो 1958 58 59को कुरा हो।
हजुर हजुर
हजुर। अनि त्यसो भएर अनि हामी फेरि स्कुल फर्केर आयौँ। त्यो एउटा प्रभाव पर्यो। गाना अब त्यतिखेर अब अलिअलि कसै कसैले गाएको पनि हामीले सुन्दथ्यौँ।
हजुर
हाम्रा दाजुहरू, हाम्रा अग्रजहरू नाटक अहिले भने नाटक खेलिने गर्थ्यो, त्यो नाटकमा ती गीतहरू पनि चल्थे।
हजुर हजुर।
र त्यतिखेर हाम्रो पालामा त्यो इच्छिकी धाना बिच्छिकी धाना दानै उपर दाना इच्छिकी दाना, यो यस्तो खालका गीतहरू त्यतिखेर चल्थे।
इच्छाको दाना। हजुर हजुर
र अब त्यो प्रभावले गर्दाखेरि हामीले स्कुलमा आएर के गर्नु थाल्यौँ भने यो स्कुलको दोडा वालको जुन माने कर्नर हुन्छ, कर्नरमा ब्ल्याकबोर्ड राखेर अनि ब्ल्याकबोर्डका ती जुन बोर्डरहरू हुन्छ त्यो बोर्डरमा नबहरू बनाएर चक पेन्सिलले नबहरू बनाएर त्यो कुनामा मान्छे पस्ने, मान्छे पसेर अनि त्यो नब एकजनाले चलाइदिने, एउटा इङ्गित दिन्छन्, चलाइदिन्छन्, अनि त्यो भित्र लुकेको मान्छेले अनि त्यो गीत गाउँछ।
हजुर। रेडियोको मान्छेले गीत गाउँछ। हजुर
त्यसरी नै हाम्रो गीतको कुराहरू त्यसरी नै सुरु भयो। अनि त्यसरी नै हामीले अब त्यही स्कुलमै नाटकहरू पनि खेल्यौँ। त्यो तामुलको ढकुवाहरू, बाँसको माने उयोहरू, त्यसमा त्यो मुकुट बनाउने,
हजुर हजुर हजुर
किरीट बनाउने, यी सब काम मित्र हाम्रा श्यामदास शर्मा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो त्यसको चाहिँ मेकानिक चाहिँ हो त्यो बनाउने।
हजुर हजुर हजुर।
त्यतिखेर अब जामुगुडी त अलिक टाढै थियो हाम्रो दिनमा, रस्ताहरू अब यातायातको पनि त्यति खालको सुविधा थिएन।
तपाईँहरूको लागि सुगम थिएन। हजुर
जामुगुडी जाने हामी दुईजना मात्रै थियौँ जान सक्ने।
हजुर
त्यतिखेर जामुगुडी गएर त्यो त्यतिखेर क्यापिटल सिगरेटका ती भित्रका ती झिलझिले पत्ताहरू हामी सङ्ग्रह गरेर ल्याउँथ्यौँ।
हजुर
पुष्पा पाउडर पाइन्थ्यो 5 आनामा, त्यो ल्याउँथ्यौँ।
हजुर हजुर।
त्यसमा एउटा ब्रस पनि हुन्थ्यो। अनि त्यसैले मेकअप सेकअपका कुराहरू हाम्रो हुन्थ्यो। बिलबाट नदीबाट
तपाईँले त मेकअप गर्नुपर्ने कुरो चाहिँ गाउँबाटै जान्नुभएको, देख्नुभएको।
गाउँबाटै हामी रोयल, त्यतिखेर त रोयल नाटकहरू खेलिन्थे, रोयल नाटकहरू खेलिन्थे।
अच्छा अच्छा।
र त्यसो हुँदाखेरि त्यो रोयल नाटकले गर्दाखेरि हामीलाई त्यो एउटा प्रभाव परेको थियो। किरीटहरू चाहिन्छ, तरवार चाहिन्छ, सिमालीका त्यो बाङ्गा ती आँगाहरूको तरवार बनाउने, त्यो किरीटहरू बनाउने इत्यादि गरेर।
हजुर हजुर। तरवार बनायो। केटाकेटी भए पनि ठुलाको जस्तो गर्न कोसिस गर्नु।
हजुर हजुर, काल्पनिक नाटक हामी खेल्थ्यौँ कि हाम्रो अब त्यतिखेरको जस्तो खालको।
हजुर। जे जे मनमा आयो त्यो।
हजुर हजुर, त्यही चालले हामीले राजा हुने, मन्त्री हुने, हामी भित्रमै डायलगहरू हामी भित्रमै बनाउने इत्यादिहरू कामहरू त्यसरी गर्थ्यौँ र त्यसरी नै एउटा सांस्कृतिक माहौल।
कोही राजा हुने, कोही मन्त्री हुने, कोही के हुने। हजुर साङ्गीतिक एउटा झल्को तपाईँले देख्नुभयो र नाटक विधापट्टि पनि त्यसपट्टि तपाईँको एउटा रुझान भएको।
हजुर हजुर।
तपाईँ धेरै दिन आकाशवाणी गुवाहाटीसँग संलग्न हुनुहुन्छ, तपाईँ जानुभयो, गीत परिवेशन गर्नुभयो, धेरै धेरै कुरा छन्, अलिकति यसबारेमा भनिदिनुहुन्छ कि?
अच्छा, अब त्यो रेडियोमा जाने कुरा चाहिँ अब जब स्टेजहरू यताउति कता कता गर्न थालियो, स्कुलमा पनि गाउन थालियो इत्यादि भएपछि अलिकति त्यसमा रुचि पनि आयो।
हजुर
दुई चारजना मानिसले त्यो कुराहरू जाने। त्यतिखेर दक्षिण नेपाली छात्र सङ्घको दबदबा थियो, ती अधिवेशन गरेर गइयो, त्यहाँ कुनै गीत परिवेशन गरियो, दुई चारजना मानिसले हामीलाई मलाई चिन्ने भए, जान्ने भए। र त्यसरी नै चन्द्र ओलीले एक दिन हाम्रा त्यतिखेर आकाशवाणी गुवाहाटीका यो मुख्य एनाउन्सर भनौँ गङ्गा शर्मा धिताल हुनुहुन्थ्यो, उहाँले यो जग्गा जग्गा त्यो मिटिङहरूमा गएर ती कुराहरू रेकर्ड गरेर ल्याउने एक खालको व्यवस्था उहाँले राख्नुभएको थियो।
हजुर हजुर
त्यही व्यवस्थामा उदालगुडीमा भएको एउटा दक्षिण नेपाली छात्र सङ्घको एउटा अधिवेशनमा त्यहाँ चन्द्र ओली दाजुले गङ्गा शर्मालाई भन्नुभयो, यी तिम्रो चाहिँ यसरी घुम्छौ, यी गाउनेहरू हाम्रा यी केटाहरू यिनीहरूलाई त्यो रेडियोमा लाने व्यवस्था तिमीले गर्दैनौ भन्दा किन नगर्ने, गर्छौँ हामी। यो मलाई तानेर लिएर आएर भने यो केटाले जुन अहिले गीत गाए के नराम्रो गीत गाए, यी रेडियोमा जान सक्नु सक्दैन भन्नु सक्दैन, के व्यवस्था गरेर तिमीले यता दिन्छौ भन्दा अहिले ठिकै छ त भनेर त्यहाँदेखिबाट मलाई अब फर्म पठाइदिनु भयो गङ्गा दाजुले। फर्म पठाएर फर्म भरेर हाम्रो अडिसन भयो।
हजुर
अडिसनमा पास गरिएछ। अब पास गरे पछाडि 1982 सनदेखि, 1982 सनदेखिबाट 2002 सम्म मैले धेरै गीतै गाएँ।
हजुर हजुर
अब आफू पनि
धेरै कन्ट्याक्ट आयो। तपाईँ त्यो आकाशवाणी गुवाहाटीको नेपाली कार्यक्रममा गएर तपाईँले गीत परिवेशन गर्नुभयो। एउटा कुरो के छ भने हजुर सानोमा हुँदाखेरि सुन्दैछु भूपेन हजारिका, सुधाकण्ठ भूपेन हजारिकासँगको पनि एउटा सँग सान्निध्य पाउनुभयो थियो, अलिकति भनिदिनुहुन्छ कि?
हजुर हजुर, भूपेन हजारिका। भूपेन हजारिका मलाई अब त्यो प्रसङ्ग अलिकति तान्नुपर्छ मैले।
हजुर
त्यहाँ जामुगुडीकै माने उहाँ माने विभूति हुनुहुन्छ सोनित कुँवर गजेन बुढा, उहाँलाई सोनित कुँवर भन्ने एउटा उपाधि विष्णु नाभाले दिइसक्नु भएको छ।
हजुर हजुर
त्यो अहिले सारा साउथ एसिया, सारा साउथ एसियाले उहाँलाई सोनित कुँवर गजेन बुढा भनेर जान्दछ। र उहाँको सान्निध्यमा म थिएँ, र त्यसो हुँदा बेला बेला उहाँले मलाई कता कता लाने, गीत परिवेशन गराउने इत्यादि कामहरू उहाँले गराउनुहुन्थ्यो।
हजुर
अरुणाचल, सुदूर अरुणाचलसम्म पनि उहाँले मलाई लिएर जानुभएको थियो। अनि त्यही कुरामा भूपेन हजारिकासँग उहाँले त्यहाँ भूपेन हजारिकाको उहाँको घरमा आउने कुरा जानिसकेपछि मलाई यहाँ खबर पठाउनु भयो।
हजुर
खबर पठाएर म गएँ। उहाँ जाँदा हजारिका पनि हुनुहुँदो रहेछ।
हजुर
अनि यतिमध्ये कुरा भइसकेका छन्, यहाँले सदियामा एउटा कल्चरल कम्प्लेक्सहरू गर्ने एउटा जमिन अगाडि नै लिएर राख्नुभएको रहेछ।
लिइसक्नुभयो। हजुर
अनि पछि तब त्यहाँ अब केही पनि भएन। भूपेन हजारिका अब कलकत्तातिर, ढाकातिर कता कता, यहाँ यता उता हुँदाखेरि त्यो अलिकति कम्युनिकेसन ग्याप एउटा आयो।
हजुर
ग्याप आउनाले त्यहाँ केही पनि भएको रहेनछ र यहाँलाई नोटिस भएछ र त्यो तपाईँहरूलाई यो कल्चरल कम्प्लेक्सको लागि त्यो भूमि दिएको थियो, त्यो अहिलेसम्म त्यहाँ केही भएको छैन, हुँदैन केही भने हामीले त्यो भूमिको व्यवस्था अन्त्य केही गर्छौँ र हुन्छ भने इमिडिएट तपाईँहरूले त्यसको व्यवस्था थालिहाल्नुहोस् भन्ने कुरा भएको रहेछ।
हजुर थालिहाल्नु पर्यो। हजुर
र त्यही सिलसिलामा त्यहाँ त्यो कम्प्लेक्स सुरु गर्ने अगाडि त मान्छेको जरुरत हुन्छ, त्यसमा मलाई लिएर जाने अनि त्यहाँ संस्कृतिमा शास्त्रीय सङ्गीत होस्, अन्य कुराहरूमा होस्, दखल भएका मानिस एकजना विज्ञ मानिस एकजनाको तल म त्यहाँ बस्ने र उहाँबाट शिक्षा लिने।
हजुर
अनि त्यहाँको जुन जग्गा छ त्यो जग्गामा विज्ञान सम्मत होस् वा त्यहाँको मानिसले होस् खेतीपाती गर्ने, त्यसको देखरेख मात्रै गर्नु, आफूले अर्को केही गर्नु छैन, त्यहाँ रेखरेख गर्नु।
हजुर
अनि त्यहाँको इन्कमले त्यहाँ तपाईँको भविष्य जुन परिकल्पना छ उहाँहरूको त्यो सांस्कृतिक कम्प्लेक्सहरू बनाउनु, त्यहीँ अब म्युजिक स्कुलहरू हुने, म्युजिक कलेजहरू हुने इत्यादि कुराहरूको लक्ष्य राखेर उहाँहरूले त्यो काम गर्नुभएको छ।
केयरटेकरको हिसाबले। हजुर हजुर
तर मलाई हजारिका, भूपेन हजारिकाले मलाई सोध्नुभयो, यस्तो यस्तो कुरा छ, त्यहाँ यस्ता एकजना मान्छे हुन्छन्, त्यसका उनका तल तिमी बस्नुपर्छ र उहाँबाट तिमीले सङ्गीत शिक्षा पनि पाउँछौ, बेला बेला दरकार हुँदाखेरि म तिमीलाई प्रोग्रामहरूमा लिएर जान्छु, तिमीले मेरो साथ दिनुपर्छ, त्यति नै हो, तिमी त्यहाँ मान्छे भएर निक्लिन्छौ।
तिम्रो के छ भनाइ भन त भन्दा म त्यतिखेर सानो थिएँ, मैले अब मसक्क एउटा आँट गरेर मैले सिद्धान्त लिन सकिनँ, म अड्किएँ एकछिन।
सिद्धान्त लिन सक्नु भएन। हजुर। कति थियो उमेर तपाईँको त्यतिखेर?
म त्यतिखेर
15-16, 15-16 हुन्थ्यो।
15 16 त्यस्तै। अनि जब त्यस्तो भयो, मेट्रिक पास पनि गरेको थिइनँ मैले, 10-11 केमा थिएँ।
मेट्रिक पास गर्नुभएको थियो होला। अच्छा अच्छा, हजुर।
अनि त्यति भएपछि अनि कसे बरुवाले हस्तक्षेप गर्नुभयो, अनि के हुदियासँग त के কথা কিন্তু त क निया कथा सुनेछ त जाबिन नजाऊ।
नेपालीमा भनिदिनु, धेरै नेपाली दर्शकहरू बसिरहनु भएको छ।
हजुर होइन, तिमी जान्छौ कि जाँदैनौ, उहाँ सोध्दै हुन्छ, तिमीले किन जवाब दिन्नौ भनेर भन्दा अनि मैले अब पछि अब उपाय नपाएर के भने ठिकै छ, म घरमा सोधपुछ गर्छु, आमा हुनुहुन्छ भनेर भन्दाखेरि अनि एकदम इमिडिएट माने भूपेन हजारिकाले मलाई के भन्नुभयो भने এইটোই তোমাৰ विक पोइन्ट, यो तेरो दुर्बल भने एउटा दुर्बल एउटा कुरो हो।
हजुर हजुर हजुर। एउटा विषय हो।
किनकि अब नराम्रो कुराको लागि कहीँ जानु छ भने, नराम्रो कुराको लागि कहीँ जानु छ भने तिमीले घरमा भनेर जाऊ, सोधपुछ गर भनेर जाऊ, किनकि तिमीलाई अप्ठ्यारो पर्न सक्छ, त्यतिखेर घरको मान्छेको जरुरत हुन्छ।
हाम्रो सोध्नु त
अब राम्रो कुराको लागि तिमी कहीँ जान्छौ भने त तिमी सोधिरहनु दरकार छैन, तिमी जाऊ, उहाँ तिम्रो व्यवस्था सुरु भएपछि तिमी सरक्क चिठी एउटा घरमा लेख, म ठिकठाक छु, तिमीले चिन्ता गर्नु पर्दैन इत्यादि इत्यादि।
तिमीले सोधिरहनु पर्छ।
अन्त ठिकै छ, तिमी मान्छे अब फर्केर आउँछ भन्नु त अच्छा ठिकै छ, तिमीले अब सोध्छु भन्यो घरमा, ठिक छ सोध, तिमी सोधेर इमिडिएट तर तिमीले यसको मलाई जवाब दियो। पछि म घर आएँ, घर आएर त्यो विषयहरू मैले घरमा उत्थापन गर्दाखेरि आमाबाट मैले त्यो अनुमति मैले पाइनँ।
एकमात्र छोरो हुनुहुन्छ।
एक मात्र छोरो भने छोरा त धेरैवटा थिए, तर अब म एकदम लास्टको सन्तान होइन, शेष सन्तान।
हजुर, कान्छो छोरो।
त्यसो हुँदाखेरि अब आमाले पनि मलाई औधी माया गर्नुहुन्थ्यो, म सानो, हजुर म बाँच्दिनँ त्यसै भन्नु।
आमाको मायाले तपाईँ बाँधिनु भयो र कतै जानु भएन। तपाईँको एउटा टर्निङ पोइन्ट थियो, त्यसले दिएन पनि।
हजुर हजुर
अच्छा ठिकै छ। यो आकाशवाणी गुवाहाटीमा पहिलो पटक तपाईँले गीत गाउँदा तपाईँको मन मस्तिष्क कस्तो भएको थियो होला? कुन गीत गाउनुभएको थियो याद छ कि?
मलाई याद छ, मैले 5वटा गीतको रेकर्डिङ भएको थियो।
हजुर हजुर।
त्यसमा मैले गीत त मैले सानैदेखिबाट सुरु गरेँ,
कस्तो लाग्यो त्यस दिन तपाईँको त्यो एउटा वातानुकूलित स्टुडियोभित्र बस्दा तपाईँलाई डर पनि लाग्यो होला, मुटु ढुकढुक पनि गर्यो होला, वा अन्त्य के के त्यस्तो भावना भएको अलिकति भनिदिनुहुन्छ कि?
कस्तो लाग्यो? हजुर अब त्यो चाहिँ कस्तो छ भने एक बाजी म त्यो वातानुकूलित त्यो रुममा म अडिसनको लागि पसिसकेको थिएँ, मैले अडिसन पास गरेको थिएँ।
हजुर, पस्नु हजुर,
अडिसन पास गरेपछि अलिकति मलाई एउटा साहस एउटा भएको थियो कि हिम्मत एउटा आएको थियो, तर खास त्यति मलाई म साह्रै साह्रै नर्भस पनि भइनँ।
साहस भएको थियो, हिम्मत आएको थियो। हजुर
मैले यो गीत त मैले लेख्न सुरु गरेको त 60को दशकदेखि हो।
हजुर
त्यो 60का दशकदेखिको गीतहरू त्यसमा 5वटा गीत मैले त्यस दिन रेकर्डिङ गरेको थिएँ।
हजुर
त्यो पहिलो गीत थियो अपार सागर छ गहिरो पौरिन म सक्दिनँ, यस्तो खालको बोल भएको पहिलो गीत थियो त्यो।
हजुर हजुर हजुर।
त्यसरी नै 5वटा गीत मैले त्यस दिन रेकर्डिङ गरेँ। पछि अब भएन केही मलाई डिस्टर्ब थिएन।
काट त भएन, डिस्टर्ब त भएन तपाईँलाई? माने सुन्दर तरिकाले रेकर्डिङहरू भयो।
हजुर सुन्दर तरिकाले रेकर्डिङ भयो।
त्यो कुन सनको कुरो थियो?
यो 1982 1982 को कुरा हो।
1982। हजुर। हजुरको सयपत्री भन्ने एउटा गीत सङ्कलन छ सयपत्री, यो पनि तपाईँले एउटा राम्रो सानो भए पनि राम्रो कृति निकाल्नुभयो।
हजुर
गहकिला गीतहरू पनि छन्, हामी हेरेका पनि छौँ। त्यसबारेमा, ती कठिनाइहरू बारेमा कसरी कसरी निकाल्नु अलिकति भनिदिनुहुन्छ कि?
अच्छा, अब त्यो पुस्तकको बारेमा चाहिँ अब हामी धेरै पछि पऱ्यौँ भन्दा पनि हुन्छ, किनकि हाम्रा विषयवस्तु जति थिए हामीले त्यतिखेर जतिखेर प्रकाश गर्नु पर्थ्यो त्यतिखेर हामीले प्रकाश गर्न पाएनौँ। त्यस साह्रै मान्छेले पनि अब साह्रै त्यो कुरामा गुरुत्व दिएको थिएन, मलाई कसैले घोचेको पनि थिएन त्यतिखेर।
थिएन।
पछि पछि साथीभाइले पनि यताउति साथीभाइको घोचाइ प्लस तपाईँको त्यतिखेरका के अरे साहित्य परिषद, नेपाली साहित्य परिषद असम का माने त्यतिखेरका सभापति पद्म ढकालज्यू सभापति हुनुहुन्थ्यो, उहाँले पनि मलाई दुई चार कुरा भन्नुभयो यो बारेमा।
हजुर, कर्मकर्ताहरू।
अनि हाम्रो साथीभाइ, हाम्रो घरकी श्रीमती, मेरा दुईवटा छोराछोरी, यी सबैले गर्दाखेरि अनि लौ त भनेर अनि त्यो गीत त धेरैवटा थिए।
हजुर,
त्यसमा त्यतिखेरको अलिक अब यो इकोनोमिकल एउटा कन्डिसन पनि मेरो साह्रै ठिक थिएन।
साह्रै ठिक थिएन
त्यो हुँदाखेरि मैले त्यो सब पनि मैले त्यो पनि एउटा बर्डन हो मेरो। जे होस्, पछि जस्तै भए पनि मैले 29वटा गीतको एउटा कलेक्सन
गरेर।
गरेर पुस्तक आकारमा गीति पुस्तिका सयपत्री नाम दिएर गीति पुस्तिका प्रकाश गरेर मैले कता कता अब बाँडेँ पनि।
हजुर
त्यसमा ती सबै गीतै मेरा आकाशवाणी गुवाहाटीबाट ध्वनिबद्ध भएका छन्।
हजुर, तपाईँको सयपत्री द्वितीय प्रकाशन पनि निस्कियोस्, यसले समादर पाओस्, राम्रो कुरो हो। अब गीत गायन, एउटा गीत चाहियो, गायकको घरमा छु र एउटा गीत गाइदिनु पर्यो हजुरले, अलिक फोटो क्लोज होस्,
अच्छा, फोक गीत गाइदिनु पऱ्यो होइन?
होइन माने क्लोज फोटो लिनु, एउटा फोक सङ गाइदिनु, फोक सङ गाइदिनु, अलिक छेउ
फोक एउटा गाइदिनु पऱ्यो। फोकै ठिकै छ त। म धेरै दिन भयो गीत नगाएको, अलिकति अब साह्रै मानिसलाई साह्रै पनि हुँदैन होला, र पनि म अलिक कोसिस गर्छु ल, कोसिस गर्छु म।
अलिक छेउ
गाउँ है त ल।
सुरु गर्नु।
नाच नाच मेरी मजुर, नाचन मझेरीमा। नाच नाच मेरी मजुर, नाचन मझेरीमा। धान नाच नाचे पनि हुन्छ, सोरठी नाचे पनि हुन्छ, धान नाच नाचे पनि हुन्छ, सोरठी नाचे पनि हुन्छ, धान नाच नाचे पनि हुन्छ। मारुनी नाचे झन् राम्रो लो नाचन मझेरीमा। नाच नाच मेरी मजुर, नाचन मझेरीमा। गीत गाउनु परे म गाइदिउँला, मादल ठोक भन ठोकिदिउँला। गीत गाउनु परे म गाइदिउँला, मादल ठोक भन ठोकिदिउँला। पखलाई फानन नाचिदिउँला म नाचन मझेरीमा। पखलाई फानन नाचिदिउँला म नाचन मझेरीमा। नाच नाच मेरी मजुर, नाचन मझेरीमा। गुराँसको फरिया ल्याइदिउँला, ताराको बुट्टामा भरिदिउँला। गुराँसको फरिया ल्याइदिउँला, ताराको बुट्टामा भरिदिउँला। जुनझरी टिकामा लगाइदिउँला लो नाचन मझेरीमा। जुनझरी टिकामा लगाइदिउँला लो नाचन मझेरीमा। नाच नाच मेरी मजुर, नाचन मझेरीमा। नाचेमा तिमीले यो मझेरी, फुल्ने थियो फुलबेली चमेली। नाचेमा तिमीले यो मझेरी, फुल्ने थियो फुलबेली चमेली। घडेरी मगमग बसाउँथ्यो लो नाचन मझेरीमा। घडेरी मगमग बसाउँथ्यो लो नाचन मझेरीमा। नाच नाच मेरी मजुर, नाचन मझेरीमा। लो नाचन मझेरीमा, लो नाचन मझेरीमा।
लौ नाचन मझेरीमा। वाह, के सुन्दर गीत गाइदिनु भयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद। यो गीत गायन त भयो। अब कौतुक अभिनेताका रूपमा हजुर चक्रपाणि शर्मा कौतुक अभिनेता, तपाईँले धेरैवटा एल्बममा कौतुक अभिनय गर्नुभएको छ, एउटा फिचर फिल्ममा पनि तपाईँले अभिनय, यो कौतुक भावना, यो कौतुक अभिनेता, एउटा गायक हुँदा हुँदै पनि यो कौतुक अभिनयमा त कसरी तपाईँको यो मन भयो?
हजुर।
अरू के के एल्बममा कस्तो कस्तो के गर्नु अलिकति भनिदिनुहुन्छ कि?
अच्छा, अब कौतुक अभिनय त मैले 1962 सनदेखि शिशु कलाकार हिसाबले म स्टेजमा चढेको थिएँ।
हजुर,
त्यहाँदेखिबाट धेरैवटा नाटकमा मैले भाग लिएँ। अब लगातार लगातार धेरैवटा नाटकमा मैले भाग लिएँ। भाग लिएपछि अनि आहिस्ता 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 ती नाटकका धेरैवटा चरित्र हुन्छन् नि, ती चरित्रमा कोही अब कौतुक चरित्र पनि पऱ्यो।
छेउ
त्यसो हुँदाखेरि त्यो कौतुक चरित्रमा चाहिँ मेरो सायद अलिक खुल्यो होला के, खुल्यो होला र पछि पछि मलाई त्यो कौतुक चरित्र कुनै नाटक खेल्ने उसमा छ भने त्यो कौतुक चरित्र मलाई अफर आयो।
अफर आइहाल्यो। हजुर, यसले चाहिँ यो सक्छ भन्ने।
र अब त्यो त्यसरी त्यसैले कौतुक अभिनयहरू दुई चारवटा नाटकमा मैले कौतुक अभिनय गरेको थिएँ।
हजुर
पछि पछि के भयो भने हाम्रो पछिल्लो जुन पिँढी हो, हाम्रो पछिल्ला पिँढीलाई अनि हामीले मञ्चमा चढाउनु पर्ने कुरा आयो। अनि उहाँहरूलाई पनि धेरैजना हाम्रा यहाँ गाउँमा छन्, दुई चारजनालाई त्यो कौतुक अभिनयमा अलिकति आफूले अब प्रशिक्षण दियो भनौँ न। त्यति साह्रो नाटकमा त कुनै अब त्यस्तो खालको डिप्लोमा डिग्री केही पनि छैन हाम्रो, तर भए पनि जन्मजात हामीले जे लिएर आयौँ त्यसैलाई अलिक परिपाटी चालले उहाँहरूलाई हामीले अलिकति मैले अलिकति दिन सकेँ, उहाँहरूले पनि राम्रो चालले अभिनय गर्नुभयो।
हजुर
यसरी नै कौतुक अभिनय मेरो सुरु भएको हो। अनि त्यही कुराले गर्दा होला यो हाम्रा यहाँ भाइ भतिजै हुन् दिलीप आचार्य, सन्तोष श्रेष्ठ, यो विधामा उहाँहरूको अलिकति लगन थियो र उहाँहरूले त्यो एल्बमहरू निकाल्ने कुराहरू गर्नुभयो।
हजुर हजुर
र सन्तोष श्रेष्ठले मेरा एक दिन आएर यो गीतको एल्बम सर, एउटा गीतको एल्बम हामी निकाल्दैछौँ, गीतै गीत हुँदा साह्रै मानिसलाई मनोरञ्जन साह्रै हुँदैन कि बिचमा केही मसला तसला हाल्दाखेरि अलिक राम्रो हुन्छ होला भन्ने कुरा गरेर तपाईँले अलिकति त्यो बिचा बिचा मसला थप्ने काम गरिदिनुहोस् न भनेर भन्दा ठिकै छ त, मैले सक्दो म केही गर्छु भनेर सम्झना भन्ने एउटा केसेट, त्यो केसेटका लागि यहाँले मलाई मणिकुमार सुब्बाकासम्म पुर्याएको थिएँ, सुब्बाले पनि अलिकति त्यो सघाउनु भएको थियो।
हजुर हजुर हजुर। आर्थिक सहयोग भयो।
हजुर, अनि त्यो केसेटमा मैले कौतुक अभिनय त्यहाँ मैले गरिरहेको छु त्यो एल्बममा। त्यहाँदेखि पछि त अब धेरैवटा एल्बमहरू आयो, कन्यार्थ आयो, भाग्यको खेला आयो, हरबार आयो इत्यादि गरेर 5वटा एल्बममा मैले भनौँ कौतुक अभिनेताकै काम गरेको छु।
हजुर हजुर हजुर
त्यसरी नै मेरो अब भयो, अब त उमेर पनि भयो, अब साथीभाइले केही गरौँ भन्दा पनि अझै पनि केही अब गर्नु सकिन्छ भन्ने म त्यसमा पछि हट्ने कुरा आउँदैन मेरो टार्गेट।
हजुर हजुर। हजुर एकजना धर्मप्राण व्यक्ति हुनुहुन्छ, साधकीपूर्ण व्यक्ति हुनुहुन्छ, तपाईँ एकजना विशिष्ट सत्सङ्गी मान्छे हुनुहुन्छ। यो धर्म बारेमा तपाईँको अवधारणा कस्तो छ र यो गुरुवादमा तपाईँ बसेर कस्तो भयो, सुख शान्तिको जुन राज हो के गरी पाइन्छ होला त, तपाईँको जुन अभिज्ञता अवधारणा हो अलिकति हामीलाई भनिदिनु पर्यो।
हजुर हजुर। अब यो धर्म भन्ने कुरा चाहिँ के हो भने हामी आम मानिसहरूले धर्म भनेको एउटा सम्प्रदाय मान्दछ हो, एउटा गोष्ठी मान्दछ, तर धर्म भन्ने कुनै सम्प्रदाय गोष्ठी यो कुरा होइन। धर्म भनिया अब तपाईँको धारण गर्ने आफूले, अब त्यो धारण गर्ने कुरामा अब के चाहिँ तपाईँ धारण गर्नुहुन्छ, जे धारण गर्नुहुन्छ त्यसलाई तपाईँ दिगो पार्नुहोस्, त्यसमा कन्सन्ट्रेट हुनुहोस् आफू हो।
हजुर हजुर हजुर
त्यसको लागि तपाईँलाई के चाहिन्छ भने मेडिटेसनको कुरा आउँछ।
हजुर।
अब मेडिटेसन कतिखेर आउँछ? मान्छे एकात्मा हुनु पऱ्यो।
जप ध्यानको कुरो गर्नुभएको छ।
हजुर, एकात्मा हुनुको लागि अब्जेक्ट छैन।
हजुर।
अब अब्जेक्ट बिनाको तपाईँ एकात्मा हुनु विक्षिप्त छ नि त।
तपाईँको विकसित मनलाई केमा एकीकृत गर्नुहुन्छ, केमा कन्सन्ट्रेटेड गर्नुहुन्छ, एउटा चिज त चाहियो।
हजुर, अरू चिज चाहियो। अब त्यो चिजको खोजी हुन थाल्यो नि त होइन।
हजुर
जब चिजको खोजी हुन थाल्यो, मेरा पिताजी श्री श्री ठाकुर अनुकूलचन्द्र पावनामा हुँदै पावनामा गएर उहाँले दीक्षा लिनुभएको
हजुर। पूर्व बङ्गको पावनामा हुँदैखेरि उहाँले दीक्षा लिनुभयो। हजुर हजुर।
र त्यो माहौल मेरो धनपति शर्मा, उहाँ 1966सम्म उहाँ जानुभयो, बित्नुभयो।
पिताजीको नाम के थियो? धनपति शर्मा। हजुर
अनि अब उहाँकै जुन पिताजी, अब म एकदम पिताजीको अत्यन्त प्रिय छोरो, कान्छो छोरो हो।
हजुर हजुर हजुर
अनि उहाँलाई म धेरै मान्दथेँ, भगवान्लाई जसरी मान्छन् त्यसरी नै म उहाँलाई मान्दथेँ।
हजुर। आदर्श बनाउनु भयो।
हजुर, आदर्श पुरुष हुनुहुन्थ्यो मेरा पिताजी अब मेरो लागि।
हजुर
उहाँले सधैँ अब त्यो पूजापाठ गर्ने, सधैँ ठाकुरको प्रार्थनाहरू गर्ने इत्यादि कुराहरू अब सधैँ मैले सानोदेखि जन्मेदेखि मैले पाएर आएँ।
हजुर हजुर
पाएर आउँदा म पनि त्यसमा अलिकति आफू पिताजीसँग बसेर प्रार्थना गर्ने, पिताजीका ती स्तोत्रहरू पाठ गरेका कुराहरू आफूले कण्ठस्थ गर्ने इत्यादि कुराहरू मेरो हुँदै गयो। र पछि पिताजीकै इन्सपिरेसनमा 1964 सनमा त्यतिखेर म तपाईँको 8मा थिएँ, क्लास 8मा थिएँ।
हजुर
1964 सनमा यहाँ हाम्रो भोटियाको सत्सङ्ग केन्द्र छ। सत्सङ्ग केन्द्रमा यहाँ ऋत्विक एकजना हुनुहुन्थ्यो मानिकचन्द्र नेउर भन्ने।
हजुर
मानिकचन्द्र नेउरको यो मेरा ऋतिक हुन्, उहाँबाट मैले दीक्षा ग्रहण गरेको। त्यहाँदेखि पछि म देवघर पनि गएँ। दुर्भाग्य मेरो म ठाकुरको बर्दाको दर्शन मैले गर्न पाइनँ, किनकि पिताजीले त्यतिखेर अब अहिले हामी हाम्रा छोरा छोरीलाई जसरी देवघर लिएर जान्छौँ गुरु गृह, त्यतिखेर अब त्यो कुरा भएन छ।
हजुर हजुर।
अब त्यतिखेर हुन्थ्यो भने परमपिता श्री ठाकुरको पनि दर्शन मैले हुने थियो, बर्दाको दर्शन म पाउने थिएँ, तर त्यो दुर्भाग्य मेरो अब भागमा थिएन होला सायद, मैले भेटिनँ दर्शन, साक्षात् दर्शन मैले भेटिनँ।
पाउनुहुन्थ्यो, उहाँ त 69मा जानुभयो। कसैले लगिदिएनन्। हजुर,
साक्षात् दर्शन नभेटे पनि मैले हृदयमा उहाँलाई राखेको छु।
उहाँको दया तपाईँमाथि छ।
हजुर हजुर, दया एकदम पुरा दया छ। दया हुनाले म एकदम केही नभएको, धोती न टोपी केही नभएको मानिस अहिले म दुई छाक खान सक्ने भएको छु प्रभुकै यो कृपा।
हजुर हजुर, दया हो। निश्चित रूपले तपाईँ एकजना आदर्शवादी व्यक्ति हुनुहुन्छ, आदर्श प्राण हुनुहुन्छ र तपाईँको परमपितालाई सबै इच्छा परिपूर्ण गरिदिउन्, सुख शान्ति दिउन्।
हजुर हजुर।
राम्रो, अत्यन्त राम्रो कुरो हो यो। अब तपाईँको पारिवारिक अवस्था को को छन् परिवारमा, र यो परिवारले, म जान्दा छोटो सानो परिवार छ, यो परिवारले तपाईँलाई गायन कलामा मद्दत गर्यो कि गरेन, लेखनमा मद्दत गर्छ कि गर्दैन, वा अथवा तपाईँलाई कुनै प्रकारको अब्सटेकलहरू ल्याइदिएको छ कि कस्तो के सहयोगिता छ, अलिकति भनिदिनु पर्यो।
अब कुरा के छ भने मैले अघि भनिहालेँ, 1965देखिको यो जुन यात्रा हो, सांस्कृतिक र साहित्यिक यात्रा, यो यात्रा त एक्लै त सम्भव हुँदैन, एक्लै सम्भव हुँदैन।
हजुर हजुर हजुर,
मेरो परिवारले समर्थन गरेन भने यो सम्भव हुने कुरा होइन।
निश्चित।
र निश्चित रूपले परिवारको समर्थन मैले पाएको छु। तर कस्तो हुन्छ भने जब संसारमा पसिन्छ पसेपछि धेरैवटा बार्डनहरू आउँछन्, त्यो बार्डनलाई पनि अतिक्रमण गरेर मेरो श्रीमती पनि मलाई सघाएकी छन्। म जतिवटा हाम्रा जातीय अनुष्ठानहरू छन्, जातीय होस् वा अन्यान्य अनुष्ठानहरू पनि जति पनि अनुष्ठान छन्, त्यो अनुष्ठानमा बोलाएको ठाउँमा म पुगेकै छु।
हजुर हजुर हजुर
यहाँहरू सबैले जान्नुहुन्छ, म त्यस्ता खालका अनुष्ठानमा प्रायः म हुन्छु, म पुगेकै छु।
हजुर। जातीय अनुष्ठानमा हुनुहुन्छ, सांस्कृतिक अनुष्ठानमा हुनुहुन्छ, सामाजिक अनुष्ठानमा जडित हुनुहुन्छ।
हजुर हजुर हजुर। अब त्यो कुरा चाहिँ मलाई मेरो घरले छेकेको थियो भने म त्यहाँ निश्चय पनि पुग्ने थिइनँ।
हजुर
र त्यसो हुँदाखेरि घरले मलाई पुरा सघाएको छ, पुरा मैले मद्दत पाएको छु, श्रीमतीबाट पनि पाएको छु, मेरा छोराछोरीबाट पनि पाएको छु।
हजुर
अब परिवारको कुरा गर्नुभयो, एउटा छोरा एउटा छोरी हो, छोरीको त मैले बिहे गरिहालेँ, अब अहिले गुवाहाटीमा छन्, अहिले अब छोरा घरमा छन्, हामी दुईजना छौँ।
हजुर हजुर हजुर
यति नै सानो एउटा परिवार छ।
हजुर, राम्रो कुरो। हजुर त अब एकजना गायककार हुनुहुन्छ, संस्कृतकर्मी हुनुहुन्छ। निश्चित रूपले हजुरलाई विभिन्न संस्था सङ्गठनले मान सम्मान गरेको छ, पुरस्कार आदि पनि दिएको छ होला। त्यसबारेमा अलिकति भनिदिनुहुन्छ कि सरकारबाट पनि केही त्यस्तो खालको मद्दत पाउनु भएको छ कि अलिकति भनिदिनुहुन्छ कि?
हजुर, अब यो सरकारको कुरा गरौँ भने फुल्ली गभर्मेन्टको जुन ऊ छ त्यसबाट मैले अहिलेसम्म केही पनि पाएको छैन।
हजुर हजुर
सेमी गभर्मेन्ट हामीहरूको यो गोर्खा डेभलपमेन्ट काउन्सिल छ नि, त्यो गोर्खा डेभलपमेन्ट काउन्सिलले, हजुर हजुर हजुर, गोर्खा डेभलपमेन्ट काउन्सिल छ, यो गोर्खा डेभलपमेन्ट काउन्सिलले मलाई एक पालि बोलाएर सायद 1913 सन् थियो क्या, 2013 सन् थियो क्या, 2013 सनमा मलाई गुवाहाटी बोलाएर एउटा डेस्कटप प्रिन्टर र एउटा मानपत्र यो उहाँ प्रदान गरेको थियो।
हजुर। यो गोर्खा डेभलपमेन्ट काउन्सिलको यो हजुर हजुर हजुर।
अब त्यो हजुर
तपाईँ सांस्कृतिक कर्मी तपाईँलाई चाहिन्छ भने उहाँहरूले त्यसले तपाईँलाई सम्मान गर्नुभयो।
हजुर। अनि त्यहाँदेखि पछि अब विभिन्न मञ्चमा अब विभिन्न संस्था सङ्गठनले सम्वर्धना गर्ने,
हजुर त असम नेपाली नाट्य सम्मेलनका पनि उपसभापति हुनुहुन्छ।
हजुर हजुर
यो नाट्य सम्मेलनले पनि तपाईँलाई सम्मान गरेको छ।
हजुर, सम्मान गरेको छ, सम्मान गरेको छ मलाई।
हजुर, यहाँ एउटा लोगो देखियो। हजुर
हजुर, मलाई यो बटियामारीको जुन पूर्णाङ्ग अधिवेशन भयो, नाट्य सम्मेलनको, असम नेपाली नाट्य सम्मेलनको बटियामारीको जुन पूर्णाङ्ग अधिवेशन हो, त्यो पूर्णाङ्ग अधिवेशनमा मलाई नाट्य ज्योति
हजुर, उपाधिले विभूषित गर्यो।
उपाधिले विभूषित गरिएको थियो।
हजुर हजुर हजुर। अरू पनि स्थानीय संस्था सङ्गठनहरूसँग बिहु भयो वा कुनै डिस्ट्रिक्ट कमिटीहरूसँग, एउटा असम गोर्खा कलाकार सङ्घसँग पनि हजुर राम्ररी जडित हुनुहुन्छ, अलिकति आलोकपात गरिदिनु त।
त्यो हजुर हजुर, यो गोर्खा ट्यालेन्ट सो भन्ने एउटा अभियान सुरु भएको थियो आसाममा।
हजुर
एक साल तक यो चिज चल्यो। मलाई विचारक हिसाबले एक साल तक नियोग गरिएको थियो त्यहाँ।
हजुर
म विचारक हिसाबले त्यो अनुष्ठानमा थिएँ।
हजुर
ग्रान्ड फिनाले भएको थियो गुवाहाटीमा। तर प्राविधिक कतिपय कुराले गर्दाखेरि यो जुन अनुष्ठान हो, त्यो अनुष्ठान जसरी जति सक्सेस हुनुपर्ने थियो त्यति सक्सेस भएन।
हजुर हजुर।
भए पनि एउटा यो जमर्को जुन थियो त्यो एकदम राम्रो थियो।
कसैले नगरेको नसकेको गरिदिनु भयो।
हजुर हजुर हजुर, अब त्यो चाहिँ त्यसरी नै गरियो।
हजुर।
अरू बिउको अनुष्ठानहरू भए, विभिन्न असमिया संस्थाहरू, बडोहरूको अनुष्ठान हो, यी अनुष्ठानमा मलाई बोलाइन्थ्यो, म गएर त्यहाँ मैले गीत परिवेशन गर्ने इत्यादि कामहरू मैले गरिदिन्थेँ।
हजुर। हजुर सम्वर्धित हुनुहोस्, सम्मानित हुनुहोस्, पुरस्कृत हुनुहोस्, परमपितासँग हाम्रो यही प्रार्थना छ। अब एउटा गीत, आधुनिक गीत हजुरबाट आधुनिक गीतहरू सुन्नु मन लाग्यो र हजुरले एउटा आधुनिक गीत गाइदिनु पर्यो।
अच्छा ठिक छ त, म अब गीत त अब मैले अघि नै भनिहालेँ, अब बुढो भइयो, गीत त साह्रै अब अलिक जस्तो गला पनि छैन, र पनि कोसिस गर्छु ल म।
हजुर। हजुर।
यो 1980 सनमा लेखिएको गीत थियो, मैले रेडियोमा बानीबद्ध गरेको छ।
हजुर।
म मरे पनि मेरा गीतहरू तिमीलाई भनी कोरिएका सबै गुन्जिरहन्छन् जताततै, मेरो मायाको साक्षी बनेर, मेरो मायाको साक्षी बनेर, म मरे पनि मेरा गीतहरू तिमीलाई भनी कोरिएका सबै गुन्जिरहन्छन् जताततै, मेरो मायाको साक्षी बनेर, मेरो मायाको साक्षी बनेर, म मरे पनि मेरा गीतहरू। कतै मिलन नभई बिते भने पनि म मायाको तिमीलाई खाँचो हुँदैन, कतै मिलन नभई बिते भने पनि म मायाको तिमीलाई खाँचो हुँदैन, तिमी सम्झे मेरा गीत माया भरेका पीडाले तिमीलाई छुँदै छुँदैन, म मरे पनि चुरा धागो सिन्दुर तिमीलाई भनी खरिदेका सबै छरिरहन्छन् जताततै, मेरो मायाको साक्षी बनेर, मेरो मायाको साक्षी बनेर, म मरे पनि मेरा गीतहरू। कोही आएन सामु भने पनि तिम्रो एक्लै बसी तिमी धुरुरु रुँदा, कोही आएन सामु भने पनि तिम्रो एक्लै बसी तिमी धुरुरु रुँदा, म हावा बनी तिम्रो आँचल उडाई मोती सरी आँसु पुछेर जाउँला, म मरे पनि मेरा प्रीतहरू तिमीलाई घायल बनाउने सबै दाग बनिन्छन् जताततै, मेरो मायाको साक्षी बनेर, मेरो मायाको साक्षी बनेर, म मरे पनि मेरा गीतहरू तिमीलाई भनी कोरिएका सबै गुन्जिरहन्छन् जताततै, मेरो मायाको साक्षी बनेर, मेरो मायाको साक्षी बनेर, मेरो मायाको साक्षी बनेर।
साँच्ची नै तपाईँ एकजना सुललित कण्ठका गायक हुनुहुन्छ। अझै पनि तपाईँ परपिताको दयाले अझै पनि गाउनुहोस्, अझै पनि मानिसलाई आनन्द उपभोग गराउनुहोस्। बहुत बहुतै राम्रो लाग्यो। हजुरको उमेर भए पनि परिकल्पना के छ, भविष्यत परिकल्पना केही छ कि अलिकति भनिदिनु पर्यो।
भविष्य परिकल्पनाको कुरा चाहिँ अघि नै भनिसकिहाल्यो। अब उमेरमाथि काम गरिएन र पनि जाँगर चाहिँ मरेको छैन, के जाँगर चाहिँ मरेको छैन।
हजुर।
मैले नेपालका त्रिभुवन विश्वविद्यालयका नेपाली विभागका मुरब्बी अध्यापक उहाँ
हजुर।
प्रख्यात साहित्यकार, गीतकार, उहाँका गीत नारायण गोपालले शुद्ध गाउनुहुँदो रहेछ।
हजुर।
उहाँले एउटा पुस्तक मलाई पठाइदिनु भएको थियो। त्यो पुस्तकबाट मैले 3-4वटा गीत रेडियोमा मैले गाएको थिएँ जसो बानीबद्ध गरेर। उहाँलाई त्यसको क्यासेट एउटा ब्ल्याङ्क क्यासेट भरेर मैले पठाइदिएको थिएँ। उहाँको एउटा निम्तो पनि थियो कि उहाँ गइदिने, गएर ती गीतहरू बाणीबद्ध गरेर नेपालको रेडियोमा सट्टा अब क्यासेटै शुद्ध बनाउने इत्यादि कुराहरू थिए। अब विभिन्न प्राविधिक कारणले गर्दाखेरि अहिलेसम्म त्यो कुराहरू मैले उहाँको कुराहरू मैले राख्न सकेको छुइनँ। तर भए पनि मैले त्यो कुरालाई चाहिँ छाडेको छैन। अझै पनि उहाँसित मेरो सम्पर्क भइरहेको छ।
हजुर।
तिलक शर्मा मेरा साला उनी पढेर आउनुभएको, उहाँकै हातमा त्यो पुस्तक उहाँले गीतको पुस्तकले पठाइदिनु भएको थियो।
हजुर।
र अब तिलक शर्मालाई लिएर एकचोटि म काठमाडौँ जाने, उहाँलाई भेट गर्ने
इच्छा छ।
इच्छा छ।
हजुर।
सट्टा क्यासेटहरू बनाउने, एल्बमहरू बनाउने पनि मेरो इच्छा छ। अब परम पिताको दया भयो भने अब आफूले त इच्छै गरिन्छ, पुर्याउनु त उहाँ हुनुहुन्छ नि।
हजुर।
त्यसो हुँदाखेरि उहाँले मेरो जुन कल्पना छ त्यो साकार गराउने उहाँको कृपा भयो भने निश्चय पनि म एकचोटि गएर मेरो जुन परिकल्पना हो तपाईँलाई भनिसकिहालेँ, एल्बम एउटा बनाउने मेरो भित्री एउटा मनमा छ।
हजुर। ध्येय छ। हेर्नुहोस्, परमपिताले तपाईँको हर इच्छा परिपूर्ण हो। आज एउटा विशेष दिन हो। आज 2 जुलाई असम बाहिरका बहिर भारतका विख्यात एकजना साहित्यकार, कवि, शिक्षक हरिभक्त कटुवालको जन्मदिवस हो। हामीले आज यसरी नै हरिभक्त कटुवालको जन्मदिवसका दिन एकजना कलाकारको घरमा आएर, एकजना साहित्यकारको घरमा आएर, एकजना समाजसेवीको घरमा आएर, हजुरका घरमा आएर चक्रपाणि शर्माज्यू यसरी केही बेर भलाकुसारी गऱ्यौँ र हजुरको हर इच्छा परमपिताले परमेश्वरले पुरा गरिदिउन् यही आशा राख्दै फेरि पनि भेट हुने आशा राख्दै आजलाई यति नै बिदाई लिउँ। नमस्कार, नमस्कार।
नमस्कार। नमस्कार।